नमस्कार, म धरानबाट रमेश प्रसाई। आज फेरि एउटा जल्दो बल्दो विषयले तानेर तपाई समक्ष ल्याएको छ। मलाई मन परेको छ भने कृपया लाइक, कमेन्ट र सेयर गर्नुहोला, अन्यथा ताली र गाली दुवै स्वीकार्ने मेरो स्वभावसँग तपाई राम्रैसँग परिचित हुनुहुन्छ। मैले लाजले मौन धारण गरे यो विषयमा आजसम्म बोलिन, यो राज्यको नागरिक भएको नाताले लाजैले बोलिन आजसम्म। तर तपाईले प्रश्न गर्नुभयो कि जनजीवनसँग प्रत्यक्ष जोडिएको यस्तो गम्भीर विषयमा रमेश किन मूर्ति बनेको हो? हुन पनि घरमा चोर पस्तासम्म नभुक्ने कुकुर र अन्याय विरुद्ध नबोल्ने वक्ता किन चाहियो? आज राज्य न्युरियो, सरकार झुकेका र बिकेका समाचारहरू सुन्ने बानी परिसकेको छ हामीलाई। त्यस्ता खबरहरू पचाउन हजमोला चाहिँदैन नेपालीलाई आजभोलि। तर पहिला पहिला सरकार कमसेकम विदेशी शक्तिहरूका सामु झुकेको सुनिन्थ्यो, भारतका सामु, अमेरिकी साम्राज्यका सामु, ठुल्ठुला शक्तिहरूका सामु सरकार झुकेको सुनिन्थ्यो। अनि यो सम्झेर मनको आक्रोश थुनिन्थ्यो कि हाम्रो देश कमजोर छ, बिचरा सरकारले के गरोस्। तर अहिले सिन्डिकेट हटाउने घोषणा गरेर लाखौं करोडौं जनताको ताली खाएको, 2/3 बहुमत पाएको सरकारले फेरि केही गाडी साहुहरूको पाउ समायो, मुट्ठीभर गाडी साहुहरूको पाउ समाएर सिन्डिकेट फेरि बिउजायो। तथाकथित राष्ट्रिय यातायात व्यवसायी महासंघ, जसलाई कानुनले वैशाख 4 गते मन्त्री परिषदको निर्णयबाट खारेज गरिसकिएको छ, त्यही संस्थासँग फेरि सम्झौता गरेर सिन्डिकेट बिउजायो सरकारले। त्यही सिन्डिकेट बिउजायो जहाँ स्वतन्त्र रूपमा यातायात व्यवसाय खोल्न पाइँदैन, यातायात व्यवसायको रुट पर्मिट यातायात समितिले वितरण गर्छ। अनि 10% भाडा वृद्धि गरिदियो, बोनस जनतालाई सरकारले दिएको उपहार, दशैंको मुखमा 10% भाडा वृद्धि। यहाँभन्दा लाजमर्दो तथ्य अर्को केही हुन सक्छ? हिजो आफैले खारेज गरेको होइन यातायात व्यवसायी राष्ट्रिय महासंघ, हिजो यातायात व्यवसायीहरूको लाइसेन्ससम्म रोक्का गरिदिने धम्की दिएको होइन। आज अहिले तिनै यातायात व्यवसायीहरूको प्रतिनिधि अब भाडा निर्धारण समितिमा अनिवार्य राख्ने रे। अब नेपाल सरकारको शासन प्रशासन यातायात क्षेत्रबाट विधिवत रूपमा अन्त्य गरेको, आत्मसमर्पण गरेको संकेत गर्यो सरकारले। अब यातायात क्षेत्रमा फेरि यातायात सरकार कायम भयो। यो विषयमा बोलिरहँदा तपाईँ भन्नुहोला के त्यो यातायात व्यवसायमा नेपालीहरूको लगानी छैन? ऋण लिएर घरबार बन्धक राखेर नेपालीहरूले खोलेको उद्योग होइन त्यो? यातायात व्यवसायमा कति युवाले रोजगारी पाएका छन्, ती सब कुरासँग परिचित छु म। तर के यातायात व्यवसायी महासंघमा आबद्ध नभइकन स्वतन्त्र रूपमा व्यवसाय चलाउँछु भन्नेहरू चाहिँ पाकिस्तानी हुन्, रोहिङ्ग्या शरणार्थी हुन् तिनीहरू? के स्वतन्त्र रूपमा एउटा व्यक्तिले यो राज्यले दिएको संवैधानिक अधिकारको उपभोग गर्दै यातायात व्यवसाय चलाउन नपाउने? सोझा सवारी चालकहरूलाई झुक्क्याएर उल्टा नीति नियमहरू कानुनमा हुँदै नभएको व्यवस्थाको भ्रमपूर्ण प्रचार गरेर परिचालन गरेर केही झोलेहरूले, केही व्यवसायका झोलेहरूले तथाकथित समितिको रूपमा सोझा सवारी चालकहरूको इमान्दारिताको फाइदा उठाएर जबरजस्त एउटा झुटो आन्दोलन गराए। चालक मित्रहरू, तपाई नझुक्किनु होला केही झोले नेताहरूको पछि लागेर भ्रममा परेर आठानाको लालच बिना सत्य बोल्ने यो मान्छेमाथि एकचोटि विश्वास गर्नुहोस् र कम्तीमा अपराध संहिता 2074 को अध्ययन गर्नुहोस्। तपाईहरूलाई नराम्रोसँग झुक्क्याइएको छ। त्यो अपराध संहितामा दुर्घटना हुँदा चालकलाई जन्म कैद हुने भनेर कहीँ लेखिएको छैन। त्यहाँ लेखिएको छ कि बदनियतपूर्ण तरिकाले वा चालकको लापरवाहीबाट दुर्घटना भएको ठहर भएमा मात्र चालकलाई जन्म कैद हुनेछ। अत्यन्तै भ्रमपूर्ण दुष्प्रचार गरिएको छ कानुनमा हुँदै नभएको व्यवस्थाको। र यो कानुन 74 मात्र लागू भएको होइन, अपराध संहितामा एकैचोटि उछिटिएर आएको होइन यो ऐन। सवारी ऐन 2049 पनि व्यवस्था गरिएको छ कि भवितव्य दुर्घटना यदि नियतवश भएको पाइएमा सर्वस्व सहित जन्म कैद हुनेछ। तर यहाँ चालकहरूलाई नराम्रोसँग झुक्क्याएर व्यवसायीहरूले दुरुपयोग गरे र आफ्नो स्वार्थ पूर्ति गर्नको लागि दशैंको मुखमा नेपाल सरकारमाथि दागा धरे। अनि नेपाल सरकारले लाचारीको पराकाष्ठा पार गरेर साहुहरूको पाउमा घोप्टियो र यातायात सरकारलाई फेरि स्वीकृति प्रदान गर्यो नेपाल सरकारको सट्टा। शेरबहादुर देउवाले आफ्नो भाषणमा भन्नुहुन्थ्यो, कम्युनिस्टहरू आयो भने रुन पनि पाइँदैन यो देशमा बाबा, कम्युनिस्टहरू त्यति कट्टर छन्। गलत, 100% गलत साबित भयो देउबाजीको भनाइ। कम्युनिस्ट सरकारले इतिहासकै सबभन्दा लचकता अपनायो, बाँस नुइए चाहिँ लच्कियो कम्युनिस्ट सरकार। अब जोसुकैले हल्लाइदिन सक्ने भयो कम्युनिस्ट सरकारलाई, कहिले चिनी माफियाले, कहिले यातायात व्यवसायीहरूले, सबले आफ्नो स्वार्थपूर्तिमा प्रयोग गर्ने र सरकार सधैँ प्रयोग भइरहने।
यस्तो हुत्तीहारा पानी मरुवा चरित्र प्रदर्शन गर्नेले, आफैले लागू गरेको कानुन, आफैले घोषणा गरेको कानुन कार्यान्वयन गराउन नसक्नेले, आफैले खारेज गरेको यातायात व्यवसायी सङ्घसँग यसरी झुक्नेले किन लाखौं जनताको ताली पाउन झुटा तथाकथित घोषणाहरू गर्नु? किन चुनावको बेला तात ताता नाराहरू लगाउनु, हामी सिन्डिकेटको अन्त्य गर्छौँ भनेर, जबकि आफैले सिन्डिकेट बिउजाउनु थियो भने? म कहिलेकाहीँ भ्रममा पर्छु। आजभोलि मलाई बडो तनाव हुन्छ विचित्रको कि मैले जुन कम्युनिजम बाल्यकालदेखि आजसम्म बुझेँ, सर्वहाराको लागि शासन गर्ने, सामूहिकता र समाजवादको नारा दिने, समानता सुनिश्चित गर्नका लागि विद्रोह गर्ने जुन कम्युनिस्टहरूको इतिहास मैले पढेँ, कि त मैले बुझेको कम्युनिजम उल्टो हुनुपर्छ, कि त देशका अधिकांश व्यक्तिहरू, सरकारमा शासन व्यवस्थामा भएका अधिकांश नेताहरू आफूलाई कम्युनिस्ट भन्ने अधिकांश कार्यकर्ताहरू गैर कम्युनिस्ट हुन्। चालक मित्रहरू, तपाईहरूको पेसा व्यवसायप्रति मेरो उच्च सम्मान छ र तपाईहरूको व्यावसायिक सुरक्षा हुनैपर्छ। देशको निम्ति अहोरात्र सेवामा खट्ने चालकहरूलाई सुरक्षाको आभास राज्यले दिलाउनै पर्छ। तर एकपल्ट यात्री भएर सोच्नुहोस् त, ज्यान मार्न पाउने पनि अनुमति माग्न पाइन्छ र? मान्छे मार्दासम्म दण्ड नहुने अनुमति पत्र माग्न पाइन्छ र? तपाईँ भन्नुहोला चालकले लापरवाही कहिल्यै गर्दै गर्दैन, स्टेरिङ समातेपछि दुर्घटना कसैको चाहना हुँदैन। हो, तपाईँ गर्नुहुन्न होला लापरवाही, तर देशैभरिका ड्राइभरको ठेक्का बिर्सेर पनि नलिनुहोला। मान्छे नै हो चालक पनि, कुनै देवताको अवतार होइन। अपराधी र बेइमानहरू, लापरवाहहरू त्यहाँ पनि हुन सक्छन्। स्वयं मैले केही त्यस्ता चालकहरू भेटेको छु जो स्पिडमा नहाँक्दा मलाई निन्द्रा लाग्छ भन्छन्। मैले त्यस्ता चालकहरू प्रत्यक्ष भेटेको छु जो झ्याल बाहिर युवतीलाई जिस्काउँदै गाडी चलाउँछन्, मोबाइल चलाउँदै गाडी चलाउँछन्। मैले त्यस्ता चालकहरू भेटेको छु जो दुई चार प्याक हानेर गाडी चलाउनु आफ्नो स्टेमिना हो भन्छन्। दर्जनौं यात्रीहरूको ज्यानको जिम्मेवारी लिएर हिँडेको व्यक्तिले त्यस्तो गैर जिम्मेवार हुन सुहाउँछ? हो, यो ऐनमा बरु एउटा कुरा थप्न चाहिँ पक्कै पुगेको छैन। यदि बाटोको कन्डिसनले गर्दा दुर्घटना भएको हो भने त्यो बाटो बनाउने ठेकेदार र इन्जिनियरलाई पनि सर्वस्व सहित जन्मकैद दिनु पर्थ्यो, अझ बाँसमा झुन्ड्याएर कोर्रा लगाउने व्यवस्था हुनुपर्थ्यो। लेख्न छुटेछ यो ऐनमा, तर लेख्दै नलेखिएको कुरा सुनाएर अनाहकमा आन्दोलन मचाइयो। अनि एकजना सवारी चालक जसलाई जुत्ताको माला पहिराइयो, ती जुत्ताको माला पहिराउने अपराधीहरू सकुशल छुटे। राज्यले सम्पूर्ण मुद्दाहरू फिर्ता लियो। अरे उनीहरूलाई बन्द गर्ने अधिकार छ भने त्यो ड्राइभरलाई गाडी चलाउने अधिकार थिएन? आफ्नो गाडी चलाउँदा प्यासेन्जरलाई सुविधा दिँदा जुत्ताको माला लगाउनु पर्ने, अनि सर्वहाराको सुरक्षा गर्ने सरकार लाचार मुखदर्शक बनेर पुँजीपति साहुहरूको स्वार्थ अनुकूल सम्झौता गर्ने, यस्तो सरकारको कम्युनिस्ट चरित्र कदापि हुन सक्दैन। र मैले पढेको कम्युनिस्ट सिद्धान्त त कम्तीमा यो हुँदा पनि होइन। त्यसकारण म फेरि पनि भन्छु कि त मैले पढेको कम्युनिजम नै उल्टो हो, कि त यो देशको सत्तामा बस्नेहरू अधिकांश गैर कम्युनिस्टहरू हुन्, पुँजीपति दलालका सहायकहरू हुन्। महामहिम कमरेड, जनतालाई ठुलो आशा छ यो सरकारप्रति र यो सरकारका किन प्रत्येक हप्ता यस्ता चरित्रहरू देखिन्छन् जसमा जनतालाई सुख नै छैन। प्रत्येकपल्ट जनताले सरकारलाई धिक्कार्ने अवस्था किन सृजना हुन्छ? कि यसैको लागि दिएको हो 2/3? यो सत्य मनन गर्नुहोला। 5 वर्ष हेर्दा हेर्दै जान्छ। तर होइन, यसरी नै त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भनेर षड्यन्त्रपूर्ण तरिकाले आफैले ऐन बनाउने र आफैले खारेज गर्ने, आफू पुँजीपतिको सहायक भएकै जात जनाउने हो भने एउटा उपाय बरु मसँग छ। किन यस्तो नाटक नौटङ्की अनाहकमा रच्ने? बरु खुल्लम खुल्ला गरौँ न। जनताको सुरक्षा दिन सक्दैन भने, सर्वहाराको अधिकार सुनिश्चित गर्न सक्दैन भने, उपभोक्ताहरूको मतलब नराखी पुँजीपतिहरूको स्वार्थ अनुकूल सरकारले शासन चलाउँछ भने यस्तो सरकार किन चाहियो? खारेज गरिदिउँ साराका सारा मन्त्रालयहरू, बर्खास्त गरिदिउँ सबका सब मन्त्रीहरूलाई। त्यत्रो तलब सुविधा जनताको करबाट खानुको के औचित्य? बरु यसो गरौँ, अब शिक्षा मन्त्रालय पेप्सन एन्ड पेप्सनलाई बुझाइदिउँ। यातायात व्यवसाय आखिर यातायातमा आफू अनुकूल निर्णयमा सरकारलाई घुँडा टेकाएरै छाडे। सबै मन्त्रालयले व्यवसाय अनुकूल निर्णय गर्ने हो भने मन्त्रालय खारेज गरौँ, शिक्षा मन्त्रालय पेप्सन एन्ड पेप्सनलाई बुझाइदिउँ, निजी विद्यालय अनुकूल निर्णय गरून्, सञ्चार मन्त्रालय दूरसञ्चार व्यवसायीहरूलाई बुझाइदिउँ, आफ्नो स्वार्थ अनुकूल निर्णय गरून्, कृषि मन्त्रालय किसानहरूको सुरक्षा गर्ने होइन, अब बिचौलियाहरूलाई बुझाइदिउँ, बिचौलियाहरूले किसानहरूलाई झन् धेरै मारमा पारुन्। उद्योग मन्त्रालय पनि दलालहरूलाई बुझाइदिउँ, वन मन्त्रालय फर्निचर व्यवसायीहरूलाई, अझ काठ तस्करहरूलाई बुझाइदिउँ, अनि गृह मन्त्रालय माफिया डनहरूलाई बुझाइदिउँ। कमरेड, आखिर तपाईँहरूले सांसद त बनाइ नै सक्नुभयो।
हुन पनि उपभोक्ताले त जाबो भोट त दिएका हुन् नि, जाबो भोट दिने नागरिकहरूले त फेरि पनि दिन्छन्, फेरि पनि तपाईँको झोला बोक्छन् यिनै नागरिकहरूले। यिनलाई खुसी पार्नुको के औचित्य? तर आफूलाई चुनावमा खन्ती गनेर चन्दा दिनेहरूको त चित्त दुखाउनु भएन, तिनीहरू बिच्किए त अर्कोपल्ट गाह्रो हुन्छ नि। कसो सरकार? यदि तपाईँलाई यो भिडियो मन परेको छ भने कृपया यसलाई लाइक, कमेन्ट र सक्दो सेयर गर्नुहोला। धन्यवाद।
रमेशजी, अनि त्यसरी सबै जिम्मा लगाइदियो भने मन्त्रीहरूको काम चाहिँ के उद्घाटन गर्ने मात्रै?
हजुर। होइन, उद्घाटन तथा शिलान्यास मन्त्रालय त छुट्टै खोल्नुपर्छ। मैले भनेको पनि छु अघि पर्यटन मन्त्रीको इन्टरभ्यूमा। मन्त्रीहरूलाई त पदमुक्त गरिदिए हुन्छ, किनभने आफ्नो कर्तव्य नै जब निभाउन सक्दैनन् भने त्यो पदमा रहनुको के नैतिकता?
मन्त्रीहरू योजना बनाउनु पर्ने, सचिवहरूसँग सहकार्य गर्नुपर्ने, सचिवहरूसँग तालमेल गर्नुपर्ने, तर उद्घाटन गर्नकै निम्ति मात्र बढी कुदिरहेका छन्। तपाईँको यसमा पनि चित्त दुखाइ छ।
पक्कै पनि।
यो कुरा बोलिरहँदा प्रतिपक्षको पृष्ठपोषण गरेको आरोप पनि त तपाईँमाथि लाग्न सक्छ नि।
प्रतिपक्ष त स्वार्थको पराकाष्ठा पार गरेर सत्ता लिप्सामा झुन्डिएको छ। प्रतिपक्षले पनि यो विषयमा पटक्कै बोल्दैन। फेरि प्रतिपक्षलाई पनि त चन्दाको बिटो परेको छ नि त व्यवसायीहरूको तर्फबाट।
तपाईँ सत्ता पक्ष र प्रतिपक्ष कसैको पक्षमा पनि हुनुहुन्न, कसको पक्षमा हुनुहुन्छ?
म कसैको पक्षमा छैन, म कसैको पक्षमा छैन। संसारभरिबाट मलाई माया गर्ने नेपालीहरूको पक्षमा छु। मैले अघि पनि भने, आठानाको लालच बिना म सधैँ सत्य बोल्छु।
भनेपछि सबै मन्त्रीहरूको मन्त्रालयको नाममा अगाडि उद्घाटन झुन्डाइदिँदा हुन्छ।
हजुर, पक्कै पनि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
र जाँदा जाँदै एउटा के पनि जानकारी गराउन चाहन्छु भनेदेखि चार्ज सकिन आँटिसकेको छ। रमेशजीको आजसम्म कुनै पनि फेसबुक पेज अथवा फेसबुक छैन, त्यो सबै फेक हो, त्यसमा नझुकिनु होला। उहाँको आफ्नो कुनै युट्युब च्यानल पनि छैन। उहाँ यति बेला रामसार मिडिया, जहाँबाट भद्रगोल जस्ता सिरियलहरू आउने गर्दछ, रामसार मिडियाबाट जनता जनार्दन भन्ने कार्यक्रम प्रत्येक हप्ताको दुई पटक चलाउनुहुन्छ, बिहिबार र सोमबार। तपाईँले रामसार मिडियामा मित्र रमेशलाई आगामी दिनमा खोज्न सक्नुहुनेछ। किनभनेदेखि अब म पनि अलिकति केही दिनको लागि टाढा जाने भएको हुँदा उहाँलाई यसरी लाइभमा ल्याउने कोही पनि हुने छैन, हुनेछ त केवल रामसार मिडिया, होइन त रमेशजी?
पक्कै पनि।